दर्शकबिन, आज फेरि नयाँ भलग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ म बाख्रा गोठालो जाँदैछु र गोठालोमा आज माउरी पनि निरीक्षण गर्ने भनेर जाँदैछु। र यहाँ देखिराख्नु भएको छ, मैले बाख्रा छोडिसकेको छु र अब चाहिँ यसलाई लगाएर लग्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ आधार चाका सेट गरेको फ्रेम हो। र दर्शकबिन, यति बेला चाहिँ म घरबाट हिँडिसकेको छु बाख्रा लिएर। र यहाँ देखिराख्नु भएको छ बाख्राहरू खासै धेरै त छैन। बाख्रा लैसकेको भयो तपाईँहरूले? होइन, जान्न होला। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, यति बेला चाहिँ मजाले घाम लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। हरि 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 हट हरि जा। यति बेला चाहिँ सबैले बाख्रा लगिसकेका छन् र आज चाहिँ म लास्ट हो। जहाँसम्म जाँदा जाँदै भेटाउँछु होला जहाँसम्म। हाम्रो बाख्रा चाहिँ एकदम फास्ट हिँड्छ र यहाँ देखिराख्नु भएको छ बाख्रा चाहिँ दौडिरहेको छ। यो माउरीको सिजन सुरु भइसकेको कारणले अब चाहिँ बेला बखत माउरी पनि निरीक्षण गर्नुपर्ने हुन्छ। त्यस हुनाले आज चाहिँ म निरीक्षणको लागि सिमल डाँडा जाँदैछु र मैले घरमा त प्रायः निरीक्षण गरिरहेको हुन्छु। र यहाँ देखिराख्नु भएको छ, यति बेला चाहिँ घाम लागेको कारणले सबैतिर हराभरा देखिएको छ। हरि हरि हरि। र यति बेला चाहिँ बिहानको 11:15 भइसकेको कारणले अलि ढिलो भएको छ सदाभन्दा। सबै गाउँतिरकाले सबैले वनतिर पुर्याउन लागिसक्यो होला। म चाहिँ भर्खर जाँदैछु यति बेला। हरि हरि हरि। ल पनि यति बेला चाहिँ म गाउँदेखि धेरै टाढा आइपुगेको छु र यहाँ देखिराख्नु भएको छ यो मोटर बाटो हुँदै जाँदैछु अब। र यहाँ देखिराख्नु भएको छ बाख्रा अगाडि गइसकेको छ। हरि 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 हरि। उभा उभा, हेर्ने हेर्ने यो बाख्रा। र यो बाख्रा चरनको लागि चाहिँ यो सेरोफेरोमा त्यति चरन स्रोतहरू नभएको कारणले बाख्रालाई चाहिँ अलिक टाढै पुर्याउनु पर्ने हुन्छ। त्यो पारीबाट मास्तिर लगाउने छु र यहाँबाट बाख्रा छाडा छोडिदियो भने कहाँ पुग्छ भन्ने कुरा मलाई थाहा छ। त्यस हुनाले अब चाहिँ मैले बाख्रालाई त्यहाँ पारीबाट लगाउने छु। र यहाँ देखिराख्नु भएको छ बाख्राहरू यता जाँदैछ। र अब चाहिँ म त्यो पारीको जङ्गलबाट मासतिर लगाउने छु। र दर्शकबिन, मैले यो बाख्रालाई छाडा लगाएर म यता माउरी निरीक्षणको लागि जाँदैछु यति बेला। यतापट्टि चाहिँ सबै यस्तै जङ्गलहरू छ। यता तलतिर सायद चाहिँ पुरी चिउरीको वन हो भने यता मासतिर बिर्लिक, खेलुवा, राजु, हल्ले लगायतका विभिन्न खालका जङ्गलहरू रहेको छ। र अब चाहिँ म जाँदैछु यता। फाइनल्ली यति बेला चाहिँ म यो माउरी फार्ममा आइपुगेको छु र अब चाहिँ म माउरी निरीक्षण गर्नेछु र धेरै भयो निरीक्षण नगरेको, त्यस हुनाले अब चाहिँ निरीक्षणको क्रमलाई अगाडि बढाउनेछु। र दर्शकबिन, यो चाहिँ आधार चाका राख्नु भएको छ, मैले झोला पनि ल्याएको छु र यो टोपी। र यति बेला चाहिँ चरन स्रोतहरू एकदम राम्रो भएको कारणले माउरीको आवत जावत एकदमै राम्रो छ। र यहाँ देखिराख्नु भएको छ यति बेला चाहिँ कुट लिएर यो भालेसहित हिँडेको रहेछ र यहाँ देखिराख्नु भएको छ भाले हुर्काइसकेको रहेछ। त्यस हुनाले अब चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ। यो माउ खानेले यसरी साइडबाट यसरी कोटाएर यसरी यत्रो भ्वाङ बनाएर खाएको थियो र मैले यो घार चेन्ज गरेर राखेको हो। र दर्शकबिन, मैले सबभन्दा पहिला यो छेउकै सुरुकै घारबाट माउरी निरीक्षण गर्न लागिरहेको छु। र दर्शकबिन, मैले यसको ढक्कन उगारिसकेको छु र यहाँ देखिराख्नु भएको छ यो जालीमा चाहिँ यसरी मैनले टालेको छ र यहाँ देखिराख्नु भएको छ। अब चाहिँ मैले यो बोर्ड पनि निकाल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ यो घार सबै फ्रेममा चाकाले भरेको रहेछ। त्यस हुनाले अब मैले यो छेउको फ्रेमबाट सुरु गर्न लागिरहेको छु।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, मैले सबभन्दा छेउको चाका निकालिसकेको छु र यहाँ देखिराख्नु भएको छ यो छेउको चाका। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो तलपट्टि सबै यो भाले हुर्काएको रहेछ। र यहाँ देखिराख्नु भएको छ यो कालो कलरको चाहिँ भाले मौरी भनिन्छ। र यहाँ देखिराख्नु भएको छ तलपट्टि सबै भाले हुर्काइसकेको रहेछ। चाहिँ बच्चाको अवस्था एकदमै राम्रो रहेछ र यहाँ देखिराख्नु भएको छ त्यो सबै प्युपा अवस्थामा रहेछ। त्यस्तै गरी मैले अर्को बिचको यो फ्रेम पनि निकालेर हेर्दैछु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा पनि पुरै भाले हालेको रहेछ र यो यसमा चाहिँ चाहिने जतिभन्दा अझै बढी भाले हुर्किसकेको छ। त्यस हुनाले यो भाले चाहिँ म निकाल्नेछु। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ चाहिने भन्दा धेरै भाले कोष बनाएको कारणले म यो भालेहरू निकालिदिन लागिरहेको छु। मैले यो निकालिदिएको छु र अब चाहिँ यो फ्रेमलाई जस्ताको तस्तै गरी राख्नुपर्ने हुन्छ। र दर्शकबिन यति बेला चाहिँ जङ्गलमा चरन स्रोतहरू भएको कारणले र यति बेला चाहिँ मौसम पनि एकदम घमाइलो मौसम सुरु भएको कारणले चाहिँ यो सिजनमा चाहिँ यो गोला वृद्धिको लागि, गोला विभाजनको लागि चाहिँ भाले कोषहरू बनाउने गर्छ र त्यस हुनाले त्यहाँ आवश्यक मात्रामा राखिदिएर अलिक बढी भएको चाहिँ निकालिदिनु पर्ने हुन्छ। मैले एउटा घार निरीक्षण गरेर सकिसकेको छु र अब चाहिँ म यो दोस्रो घार निरीक्षण गर्न लागिरहेको छु र मैले यसको अस्ति पनि यो भालेहरू निकालिदिएको थिएँ र आज चाहिँ म यो तलको पार्टको हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ दुईवटा पार्ट छ र यसको माथिको चाहिँ मैले अस्ति चारवटा फ्रेम निकालिदिएको थिएँ। यसमा पनि पुरै भाले हालेको थियो र अब चाहिँ म यसको तलपट्टिको पार्टमा के कसो छ चेक गर्नेछु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यसको पनि ढक्कन खोलिसकेको छु र यहाँ देखिराख्नु भएको छ मैले यतापट्टिको चाहिँ चारवटा फ्रेम निकालिदिएर लगेको थिएँ र यसमा पनि पुरै भाले हालेको थियो। र यहाँ देखिराख्नु भएको छ यो सुपरको फ्रेममा पनि यसरी पुरै भाले कोषहरू बनाएको रहेछ र यहाँ देखिराख्नु भएको छ पुरै भाले हालेको छ। र यहाँ देखिराख्नु भएको छ यसको चाहिँ तार नै चुडेको छ र यो तार अलिक पुरानो भएको कारणले सुपरको पार्ट निकालेको छु र अब चाहिँ यसमा यो तलको पार्टमा के कसो छ यो पनि चेक गर्न लागिरहेको छु र यहाँ देखिराख्नु भएको छ।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसमा पनि पुरै भाले हालेको रहेछ। त्यस हुनाले अब मैले यसलाई पनि निकाल्न लागिरहेको छु। बच्चाको अवस्था चाहिँ एकदम राम्रो रहेछ र यहाँ देखिराख्नु भएको छ। दोस्रो घार पनि निरीक्षण गर्न सकिसकेको छु र अब चाहिँ म तेस्रो घार निरीक्षण गर्दैछु। र यहाँ देखिराख्नु भएको छ, यसमा पनि सुपर चढेको छ र यति बेला चाहिँ माउरीको आवत जावत अलिक कम छ र यति बेला चाहिँ घाम त्यति राम्रोसँग लागेको छैन र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ, यसको पनि मैले ढक्कन खोलिसकेको कारणले अब यसको बोर्ड निकालेर हेर्न लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ सुपरको पार्टमा फ्रेम पुरा नराखेको कारणले यसरी बोर्डमा पनि चाका बनाएको रहेछ र यहाँ देखिराख्नु भएको छ। र यसमा चाहिँ माथिपट्टि रस हालेको जस्तो देखिन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसमा पनि पुरै भाले हालेको रहेछ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यिनीहरू सबै फ्रेममा उसै गरी नै भालेको कोष यसरी हालेको रहेछ। त्यस हुनाले कोषभन्दा पनि छाउरा नै हो र यहाँ देखिराख्नु भएको छ। र यिनीहरू सबै फ्रेममा उसै गरी नै यो भाले कोष यसरी हालेको कारणले मैले निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, यसबाट चाहिँ मैले तिनवटा फ्रेमको यो चाकाहरू निकाल्न लागिरहेको छु। यसबाट चाहिँ कर्मी मौरी जन्मिन्छ र यहाँ बिचमा चाहिँ अलिकति मात्रै हालेको रहेछ। यसको चाहिँ भित्रपट्टि यो पसिनिएको कारणले मैले एकछिन यो घाममा सेकाउनको लागि यस्तै राख्नेछु। र यहाँ देखिराख्नु भएको छ, अहिलेसम्म मैले तिनवटा लस्करै निरीक्षण गरिसकेको छु। र अब चाहिँ मैले यो तलतिरपट्टि राखेको घार निरीक्षण गर्न गइरहेको छु। र दर्शकबिन यसको पनि मैले ढक्कन खोलिसकेको छु र अब चाहिँ भित्र के कसो छ हेर्न लागिरहेको छु। दर्शकबिन यसमा चाहिँ यो बिचको ग्यापमा चाहिँ फ्रेम नभएको कारणले यसरी यो बोर्डमा चाका बनाएको छ। र दर्शकबिन यो फ्रेममा सेट नगरेको चाका त्यति कमजोर, अलिक कमजोर हुने हुनाले यसलाई चाहिँ एकदम सावधानीपूर्वक मिलाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यसमा पुरै बच्चा हालिसकेको छ। र अब चाहिँ मैले यो चाका निकालेर यो फ्रेममा सेट गर्नेछु। र अब चाहिँ मैले योलाई र यहाँ देखिराख्नु भएको छ, मैले यो चाका काटिसकेको छु र अब चाहिँ यसलाई फ्रेममा सेट गर्नुपर्ने हुन्छ। मैले यो चाकालाई फ्रेममा सेट गरिसकेको छु। र आज चाहिँ मैले यो आधार चाका पनि लिएर आएको कारणले मैले एउटा आधार चाका त्यहाँ राख्नलाई लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ आधार चाका। आधार चाकालाई फ्रेमको बिचमा यसरी राख्न लागिरहेको छु।
भाले मौरीको पनि आफ्नै महत्त्व छ, तर पनि यो आवश्यकताभन्दा बढी भयो भने पनि यो माउरीलाई त्यो खानेकुराको अभाव हुनसक्छ। त्यस हुनाले चाहिँ मैले भाले मौरीहरू निकालेको छु आज। र यहाँ देखिराख्नु भएको छ मैले यति धेरै निकालेको छु। र यहाँ भाले मौरीको चाका र यहाँ देखिराख्नु भएको छ। यसलाई चाहिँ मैले प्लास्टिकमा राखिसकेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यसलाई प्लास्टिकमा पोका पारिसकेको छु। र मैले बाख्रा छाडा लगाएको कारणले अब चाहिँ म बाख्रा हेर्नको लागि जानुपर्ने हुन्छ र म सबै घारहरू त निरीक्षण गर्न भ्याएन। र दर्शकबिन अहिले चाहिँ म यतापट्टि आएको छु र मैले बाख्रा लगाएको ठाउँतिर हेर्न आएको छु र यतापट्टि केही अट्टोपट्टो छैन। र दर्शकबिन मैले यताबाट मासतिर लगाएको थिएँ र यतापट्टि पुरै सुनसान छ, केही छैन। त्यस हुनाले अब म बाख्रा खोज्नको लागि अब यता पर गएर फेरि मासतिर निस्किनेछु। र दर्शकबिन यति बेला चाहिँ म यो खरबारी खरबारी हुँदै मासतिर निस्किरहेको छु र यतापट्टि बाख्राको केही अट्टोपट्टो छैन। फाइनल्ली अहिले चाहिँ म यो माथिल्लो बाटो निस्केको छु र म उहाँ तल बाटो निस्केको अहिले यहाँ माथि आएँ, तर पनि बाख्राको केही अट्टोपट्टो छैन। मेला ल मेला ल। र यतापट्टि पनि खसरा खुसरो केही पनि गरेको छैन। र यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ यस्तो खालको फुलहरू फुलेको छ। र यहाँ देखिराख्नु भएको छ यो माउरीको लागि चरन, सबैतिर यस्तै खालका फुलहरू छ यो साइडमा। म त्यहाँ तलबाट करिब करिब 1:30 बजीतिर त्यहाँदेखि हिँडेको थियो र यहाँ 2 बज्न लागिसक्यो, तर पनि यहाँ बाख्रा भेटिएको छैन। र यतापट्टि सबै यो बनमारा लगायतका विभिन्न प्रजातिहरू भएको कारणले। र दर्शकबिन यहाँनिर चाहिँ भर्खरै यो बाख्राले दिशा गरेको रहेछ र यहाँ देखिराख्नु भएको छ। त्यस हुनाले बाख्रा यतैपट्टि हुनसक्छ। अब चाहिँ म यता मासतिर जाँदैछु र यहाँ देखिराख्नु भएको छ बाख्रा 3टा मात्रै देखिएको छ र अरू बाख्रा चाहिँ भेटिएको छैन। फाइनल्ली सबै बाख्राहरू भेटियो र बाख्रा खोज्दै आउने क्रममा बाख्राहरू चाहिँ यहाँ माथि आएर चरेको रहेछ। र यहाँ देखिराख्नु भएको छ बाख्राहरू चाहिँ यतापट्टि आएर चरेको रहेछ र कोही उता पारिपट्टि छ। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।